दर्शकवृन्द, भूपेन्द्रले अब भुन्टीसँग डिभोर्स गरेपछि के गर्छन् त? अब भूपेन्द्रले पहिले अब भुन्टीलाई गाउँले सोझी केटी, अनपढ केटी भनेर थाहा भई भई उसलाई उसको बुवा आमासँग मागेर उसले जबरजस्ती बिहा गरेका थिए। दर्शकवृन्द, अहिले अब भूपेन्द्रको जीवनमा नसुहाउने भइसकेको छ भुन्टी। पहिले चाहिँ उसलाई धेरै राम्रो लागेको, अहिले चाहिँ अब अनपढ केटी ऊ आएपछि उसको बिजनेस डमाडोल, घर परिवार भण्डाफोर भएको उसले कुरा गरेपछि भुन्टीले सहन नसक्ने पिर परिरहेको थियो। त्यतिकैमा फेरि आफ्नो आमालाई उपचार गर्दाखेरि खर्च गरेको पैसाहरू सबै फिर्ता माग्दाखेरि भुन्टीको त धेरै मन भाँचिएपछि नै उसले भूपेन्द्रसँग अब सँगै नबस्ने भनेर उसले डिभोर्स गर्ने निर्णय गरेपछि अब एक्लै बस्ने चाहेकी छिन्। दर्शकवृन्द, अब भूपेन्द्रले अब भुन्टीलाई अब फकाएर ल्याउँछन् कि भुन्टी आउन मान्छन् या मान्दिनन्? दर्शकवृन्द, भुन्टीले पनि धेरै सहँदा सहँदा गरेर पनि उसले सहन नसकेपछि मात्रै यो निर्णय लिएको थियो र भुन्टीले यसरी घर छोडेर जाँदाखेरि भूपेन्द्रको दाजु धेरै दुखी भएका छन्। अब यस्तो लक्ष्मी जस्तो बुहारीले पनि घर छोडेर गयो, अब भाइले पनि बिजनेस डुबाइरहेको छ, आफ्नो बहिनीको क्यारेक्टर लेस छ, तर पनि अब उसको झैँ झैँ बिहा गर्ने, ठुलो बिहा गरिदिने कुरो छ। अब पैसा कहाँबाट ल्याउने हो? आफ्नो ठुलो दाजुले कमाएको पैसा सबै भूपेन्द्रले बिजनेसमा डुबाएको छ। अब भूपेन्द्रको कान्छा भाइ पनि दाजुभाइलाई एकदम झगडा पार्ने प्रयासमा मात्रै छ र भूपेन्द्रको आमा कहिले पनि सुध्रेकी छैनन्। आफ्नो छोरीले जसरी बिहा गरिदिने, अब उसलाई चाहिँ अस्ट्रेलियाको केटासँग बिहा गराइदिएर अस्ट्रेलियामै गएर छोरीसँगै बस्ने, उसलाई छोरा बुहारीको कुनै पनि उसलाई मतलब छैन। अब छोरीको पनि बिहा होला कि नहोला दर्शकवृन्द, अब बिहा गरेर पनि आमालाई साथमै लान्छन् कि लाँदैनन् आमालाई पनि दर्शकवृन्द, यो हेर्नको लागि अर्को एपिसोड हेर्नुपर्ने हुन्छ। हस् त, धन्यवाद।